यो तासमा भेटियो चिन्नल। सायद तपाईहरु पनि भिडियोको थम्बनेल हेरेर आउनुभयो होला, त्यसमा लेखिएको छ यो तासमा भेटियो चिन्नल हो। यो तास हो 999, यानि कि 999 999। यो नेपालमा एकदमै खेलिने तास हो र यो ओरिजिनल तास पनि हो। नेपालभरि प्राय दुईवटा तास खेलिन्छ, यो 999 999 र अर्को 988 988। यो दुईटा तासहरू प्राय खेलिन्छ र यो अलिकति ओरिजिनलमा यही तासहरू छ, अलिकति दह्रो खालको तासहरू पनि यही नै हो। र साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यो 999 यानि कि 999 तास पनि चिन्न सकिन्छ त र चिनिन्छ भने कसरी चिनिन्छ त, आज तपाईहरुलाई म यसबारे पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। म यस्तै यस्तै भिडियो दैनिक रूपमा तपाईहरुमाझ लिएर आउने गर्दछु। र साथीहरू, म तपाईहरुलाई सुरुमै प्रश्न पार्न चाहन्छु कि यो तासहरू चाइनाबाट आउने तास हो र इन्डियाबाट आउने तास पनि हुन्छ र चाइनाबाट आउने तास पनि हुन्छ। प्राय नेपालमा चाहिँ चाइनाबाट आउने तासहरू खेलिन्छ, जस्तो यो तास भनौँ, अर्को तास, प्राय खेल्ने तासहरू सबै चाइनाबाट आउने हो। इन्डियाबाट आउने तास चाहिँ अलिकति छोटो साइजको हुन्छ, त्यसको साइजै छोटो हुन्छ र इन्डियाबाट पनि आउँछ त्यस्ता चिन्हल भएको कारहरू। मसँग पनि धेरै थरीको इन्डियन तासहरू छ जुन चाहिँ हामीले बाहिरैबाट चिन्न सकिन्छ र त्यो कम्पनीबाटै चिन्ह लगाएर आएको हुन्छ, त्यसमा हामीले केही पनि गर्नु पर्दैन। तर यी तासहरूमा चाहिँ कम्पनीबाटै चिन्ह लगाएर आएको हुँदैन है, यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोला। र यस तासहरूलाई चाहिँ, यिनीहरू तासहरूलाई चाहिँ हामी आफैले बनाउने गर्छौँ र त्यो बनाएको तासहरू, यो पनि बनाएकै तास हो। अहिले म तपाईँहरूलाई देखाउने छु कि यो सिल प्याक छ। तपाईँहरूले चाहिँ जस्तो यो रिबन छ, यो रिबनलाई खोलेर तपाईँहरूले मजाले खेल्न सक्नुहुन्छ। यसमा कसैलाई पनि केही शङ्का हुने छैन। तपाईँले खेल्न मात्रै होइन, यो तास बनाएको भनेको खेल्नको लागि बनाएको होइन, यो भनेको म्याजिकको लागि हो। म एउटा म्याजिसियन भएकोले गर्दा यो तासहरूबारे मलाई ज्ञान छ र हामीले म्याजिक देखाउनको लागि चाहिँ यस्तो तासहरू युज गर्छौँ, किनकि म्याजिक देखाउँदाखेरि विभिन्न तन्त्र मन्त्र भनेर गरेको हुन्छ, तर सबै ट्रिक तासैभित्र हुन्छ। त्यसले गर्दा चाहे इन्डियन होस्, चाहे चाइनिज होस्, चाहे जुनसुकै तास होस्, यो चाहिँ म्याजिकको लागि बनाएको, यानि कि जादु देखाउनको लागि बनाएको तासहरू हो। तर पछिल्लो समय अब यो होइन, मसँग लगिसकेपछि तपाईँहरूले के केमा युज गर्नुहुन्छ त्यसको त होइन म जिम्मा लिन सक्दिनँ। तर यस्ता तासहरू जस्तो होइन मार्किङवाला तासहरू चाहिँ यो चाहिँ विशेष गरी जादु देखाउनको लागि बनेको तासहरू हो। यो एकदमै सिल प्याक छ, जस्तो कम्पनीबाट आयो त्यस्तै नै छ। र तपाईँहरूले यो खोलेर हेरिसकेपछि पनि, अहिले म तपाईँहरूलाई देखाउँछु, खोलेर हेरिसके पनि जस्तो कम्पनीबाट आएको त्यस्तै छ। तपाईँलाई मैले नसिकाएसम्म यो तासको एक एक गरेर तपाईँलाई मैले नसिकाएसम्म, चाहे डाइरेक्ट भेटेर होस्, चाहे तपाईँलाई मैले भिडियो पठाएर होस्, चाहे क्याटलग पठाएर होस्, जे गरेर भए पनि तपाईँलाई मैले नसिकाएसम्म तपाईँले यो चिन्न सक्नुहुन्न। तपाईँलाई मैले यो डेमोको लागि होइन, तपाईँले मलाई भेट्नुभयो र तपाईँलाई मैले डेमोको लागि दिएँ भने पनि तपाईँलाई मैले नसिकाएसम्म चाहिँ यो तास चिन्न सक्नुहुन्न। तपाईँले कुनै पनि तास चिन्नुहुन्न, चाहे अङ्क होस् चाहे कलर होस्, केही पनि चिन्न सक्नुहुन्न। यसमा कलर र अङ्क दुवै चिनिन्छ, तर कसरी एकैछिन तपाईँहरूलाई म सिकाइहाल्छु। ओके साथीहरू, देख्न सक्नुहुन्छ यो एउटा सिल प्याक छ, तपाईँलाई म यहाँ नजिकबाट देखाउँछु। ओके, देख्न सक्नुहुन्छ यो रिबन छ, यो सिल छ। तपाईँले यो माथि पनि हेर्न सक्नुहुन्छ, तपाईँले यसलाई तल पनि हेर्न सक्नुहुन्छ, चारैतिर हेर्न सक्नुहुन्छ। ओके, तपाईँलाई चाहिँ म यो सिल खोलेर म भिडियो कट नगरिकन तपाईँलाई देखाउने छु है। तपाईँहरूले चाहिँ अब फेरि यहाँ के हुन्छ भने जस्तो भिडियो कट गरिसकेपछि यसले सेटिङ गर्यो भन्ने हुन्छ। ओके, यसलाई तपाईँहरूकै अगाडि जुन यो रिबन खोलेर, ओके यसलाई म ओके यसलाई पुरै खोलिदिउँ र यो तासलाई निकालौँ। ओके, यसका जोकटहरू भयो, यसलाई आउट गरिदिउँ, हामीलाई यसलाई काम छैन। ओके, यहाँ पनि छ, यो आउट गरिदिउँ। ओके, म यहाँ तपाईँलाई देखाउँछु, देख्न सक्नुहुन्छ यो मैले केही मिक्स गरेको छैन, जस्तो कम्पनीबाट आयो त्यस्तै नै छ। ओके, यसलाई म मजाले मिक्स गरिदिन्छु। यसलाई मैले मजाले मिक्स गरिदिएँ।
ओके, तपाईँलाई म यो बाहिरबाट देखाउँछु एकचोटि। ओके, सबै तासलाई तपाईँले हेर्न सक्नुहुन्छ, यसमा काहीँ पनि केही पनि तपाईँले चिन्हल देख्नुहुन्न। यो डाइरेक्ट मैले तपाईँलाई देखाइदिएँ भने पनि तपाईँले चिन्न सक्नुहुन्न, किनकि मैले नसिकाएसम्म तपाईँले चिन्नुहुन्न। ओके, यसलाई म अझै मिक्स गरिदिउँ। ओके, मिक्स गर्दै अझै यसलाई म फिर्के लगाइदिन्छु। ओके, फिर्के लगाइदिएँ। अब यसलाई अझै काटिदिउँ यसलाई। ओके, यसलाई जति काटे नि भयो काटिदिउँ। ओके, अब म तपाईँहरूलाई चाहिँ एक दुईवटा तास चिनेर देखाउँछु है। तपाईँलाई मैले चिनेर देखाइदिइसकेपछि बल्ल तपाईँलाई थाहा हुनेछ। जस्तो यो चाहिँ इँटाको अट्ठा हो। ओके, देख्न सक्नुहुन्छ यो इँटाको अट्ठा। यो सबै तास हामीले कलरसहित चिन्न सकिन्छ। ओके, अब यो तास हेरौँ। यो चाहिँ ओके पानाको चौका हो, देख्न सक्नुहुन्छ पानाको चौका। त्यस्तै गरी अब यो तास हो, यो पनि इँटाको सत्ता रहेछ। ओके, यो पनि इँटाको मिस्सी रहेछ। ओके, यो चाहिँ पानाको तिर्की रहेछ।
यसरी तपाईहरुले सबै तास चिन्न सक्नुहुन्छ। एकचोटि म तपाईहरुलाई देखाइदिन्छु अझै मिक्स गरेर। ओके, मैले मिक्स गरिदिएँ, यसलाई चाहिँ काटिदिउँ। जहाँबाट जति काटे नि केही फरक परेन। ओके, यसलाई हेरौँ। यो चाहिँ इँटाको बादशाह हो। ओके, देख्न सक्नुहुन्छ इँटाको बादशाह। अब त्यस्तै गरी अब यो हेरौँ, यो चाहिँ इँटाको दहल हो। ओके, देख्न सक्नुहुन्छ। त्यस्तै गरी यो चाहिँ सुरतको दुक्की हो। ओके, देख्न सक्नुहुन्छ। त्यस्तै गरी यो पनि सुरतकै रहेछ एक्का। त्यस्तै गरी यो चाहिँ इँटाको नहल हो। त्यस्तै गरी यो चाहिँ चिडीको सत्ता। ओके, यो पनि चिडीकै रहेछ, यो चाहिँ चिडीको गुलाम। ओके साथीहरू, यसरी 52 पत्ती नै तपाईँले कलरसहित मजाले चिन्न सक्नुहुन्छ। तर यो चाहिँ तपाईँलाई मैले नसिकाएसम्म तपाईँले चिन्न सक्नुहुन्न, किनकि त्यो सिक्नको लागि चिन्नको लागि तपाईँले चाहिँ बजारबाट कुनै पनि तास किनेर ल्याएर म सिक्छु भनेर चाहिँ हुँदैन। यही तास जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओके, यो 999 999 वाला तास तपाईँले चाहिँ बजारबाट 100 रुपियाँमा किनेर ल्याएर अनि म पनि सिक्छु अथवा म पनि चिन्छु भनेर चाहिँ हुन्न। यो चाहिँ तपाईँहरूले हामीसँगै लानुपर्ने हुन्छ र हामीसँग सिक्नुपर्ने हुन्छ। सिकिसकेपछि तपाईँले पनि यसरी टाढैबाट मजाले चिन्न सक्नुहुन्छ। र यो चाहिँ अब कसरी चिनिन्छ त? ओके, देख्न सक्नुहुन्छ यो तासहरूमा फरक केही पनि छैन। ओके, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यसलाई यो भिडियोलाई कट गरेर तपाईँले चाहिँ जुम गरेर हेर्न पनि सक्नुहुन्छ। तपाईँले चाहिँ केही पनि चिन्नुहुन्न है। तपाईँहरूलाई मैले सिकाएपछि मात्र तपाईँले चिन्नुहुन्छ। अब यो कसरी चिनिन्छ त? अब यो तपाईँलाई अहिले मैले यहाँनिर सिकाइदिएँ भने तपाईँलाई आवश्यक छ छैन मलाई थाहा छैन होइन। जस्तो तपाईँलाई चाहिँ आवश्यक पर्यो, तपाईँले मबाट लानुभयो, तर अर्को साथीले पनि यो भिडियो हेरिरहेको छ र भिडियो हेरिराख्नु भएको छ र उहाँले भिडियो हेरिराख्नु भएको छ भने तपाईँले किनेर लानुभयो र तपाईँले चाहिँ खेल्न बस्नुभयो भने पनि अर्को साथीले फ्रीमा तपाईँको चाहिँ सबै चिनिरहेको हुन्छ। त्यसले गर्दाखेरि यदि तपाईँलाई यो सामान चाहिन्छ भने तपाईँलाई मात्र म भिडियो पठाइदिनेछु, यहीँ चाहिँ सबै म सिकाउने छैन। यदि तपाईँले लानुभयो भने तपाईँलाई म वाट्सएपमा भिडियो पठाइदिनेछु, त्यस्तै गरी क्याटलग पठाइदिनेछु, तपाईँलाई मजाले सिकाइदिनेछु। अथवा तपाईँले डाइरेक्ट हामीलाई चाहिँ फोन गरेर भेट्न पनि आउन सक्नुहुन्छ, तपाईँलाई डाइरेक्ट म सिकाएर पठाउने पनि छु। जुन स्क्रिनमा नम्बर देखिरहनु भएको छ यसमा तपाईँले डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले वाट्सएप गर्न पनि सक्नुहुन्छ, वाट्सएपमा मेसेज पठाउन पनि सक्नुहुन्छ। र तपाईँलाई चाहिँ चाहियो भने सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई सामान डाइरेक्ट आएर लिएर जानुपर्ने हुन्न। तपाईँ धेरै टाढा हुनुहुन्छ भने तपाईँलाई चाहिँ हामी कुरियरबाट सामान पठाइदिनेछौँ र सिक्नको लागि चाहिँ तपाईँलाई म भिडियो पठाइदिनेछु वाट्सएपमा र यसको क्याटलग पनि पठाइदिनेछु वाट्सएपमा। तपाईँले मजाले सिकिहाल्नुहुन्छ, टाइमै लाग्दैन, तपाईँले आधी घन्टा 15 मिनटमै तपाईँ मजाले सिकिहाल्नुहुन्छ। कसरी चिनिन्छ कलरसहित अङ्क सबै चिन्नुहुन्छ। हस् त आजको भिडियोमा यति नै, फेरि अर्को भिडियो म अर्को तासको बारेमा चाहिँ लिएर आउनेछु। हस्, धन्यवाद।